झापा, कमल 3, प्रदेश कोशी, श्रीमान अध्यक्ष, विद्यालय व्यवस्थापन समिति, श्री वातावरणमा नै पढाइ भइरहेको थियो भन्ने कुरा जानकारी गराउन चाहन्छौँ। साथै हाम्रो दैनिक पठन पाठन नियमित।
विद्यालय व्यवस्थापन समितिलाई जुन ध्यानाकर्षण पत्र बुझाएको छ, के किन बुझाउनु भयो?
अहिले हाम्रो विद्यालयमा प्रधानाध्यापकको लागि विवाद चलिरहेछ, प्रधानाध्यापकको पदको लागि, जसमा प्रधानाध्यापक एकजना टिचरको बनाउनको लागि हाम्रो अहिले जुन व्यवस्थापन समितिले नियुक्त गरेको प्रधानाध्यापक शिव सरलाई झुटो आरोप लगाएर उहाँलाई चाहिँ प्रधानाध्यापकबाट हटाएर अर्को सर आफूले बाहिरबाट मानिसहरू ल्याएर स्कुलमा हाम्रो बालमैत्री वातावरणमा भएको पठन पाठनहरूको विरुद्धमा भन्दा पनि समस्या आइरहेको छ। हो, त्यसले गर्दा हामी चाहिँ त्यही समस्याहरू हटाउनको लागि कमल गाउँपालिकाका सम्पूर्ण कार्य कर्मचारीहरू जति पनि हाम्रो सहयोगीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीलाई बालमैत्री उयो वातावरणमा पठन पाठन गराइदिनु हुनको लागि सहयोग गरिदिनुहुन्छ भन्ने उयो भावका साथ अब यो पत्र ज्ञापन गर्दैथ्यौँ।
हस्, धन्यवाद।
श्री साई धर्मभक्त माध्यमिक विद्यालय बाल क्लब, तेर्खा झापा, कमल 3, प्रदेश कोशी, श्रीमान अध्यक्ष, विद्यालय व्यवस्थापन समिति, श्री।
विशेष गरेर विद्यालयमा अलिकति विवाद बढेको भन्ने सुनिन्छ, वास्तवमा कारण चाहिँ के हो?
यो विवादको जम्मै एउटै कारण प्रधानाध्यापकबाट सुरु भयो र अर्को कुनै कारणै छैन। र कसलाई बनाउने र को बन्ने भन्ने सवालमा एउटा विवाद पनि होइन यो वास्तवमा। यो कानुनले व्यवस्था गरे अनुसार हामीले यो विद्यालयमा भएको कानुनले बन्नुपर्ने मान्छेलाई प्र बनायौँ। त्यो इस्यु चाहिँ अलिकति जबरजस्त ढङ्गले उठे जस्तो लाग्छ। गाउँपालिकाबाट हामीलाई अनुरोध गरी पठाएको पत्रलाई समाजमा त्यो सामाजिक सञ्जाल मार्फत विद्यालयमा दुईवटा दुईवटा प्रमध्ये को प्र हो भन्ने अलिकति अतिरञ्जित गरिएर आएका कुराहरूले अलिकति घर गर्यो। समाज सामान्य मान्छेहरूलाई बुझ्ने कुरा पनि भएन। त्यसकारण त्यहाँबाट सुरु भएको इस्यु मलाई त्यहीँ जस्तो लाग्छ। त्यहाँभन्दा पहिले यो विद्यालयमा यस्तो अशान्त वातावरण थिएन। हामी आरामले पढेर आएका थियौँ, राम्रै थियो विद्यालय, ठिकै थियो। सुरुवात त्यहीँबाट भएको देखिन्छ।
अब यो प्रधानाध्यापकको समस्या कहिलेसम्ममा हल होला र विद्यालयमा नियमित पठन पाठन कहिलेदेखि सुरु होला?
म त यहाँ आज पनि आएछु, अहिले पनि विद्यालयमा छु, आज बिहानदेखि विद्यालयमा छु, भाइ बहिनीहरूलाई सम्झाएर आएको छु। ती मेरा छोराछोरीहरू हुन्, जहाँ मेरा छोराछोरी पढ्छन्, यहाँ म बालबच्चाहरूसँग पनि सँगै छु। सकेसम्म चाहिँ यो वातावरण धमिलो हुन नपाइकन अन्य कुराहरू अन्य क्षेत्रमा बनाउन्, तर विद्यालयभित्र यसरी प्रवेश गर्ने, बालबच्चालाई त्रसित गर्ने, कक्षा कोठासम्म पुग्ने, सिसी क्यामेरा लिएर के भन्छ माफ गर्नुहोला, त्यो भिडियो क्यामेरा लिएर हुल हुज्जतै विद्यालयभित्र प्रवेश गर्ने, अनाधिकृत मान्छेहरूको विद्यालयभित्रको प्रवेशमा बच्चा बच्चीको ठुलो गुनासो आयो। आज बिहानदेखि मलाई छोराछोरीहरूले यही गुनासो पोखिरहेका छन्। यसकारण शिक्षक साथीहरूले पनि चाहिँ बोलाउनु भएको छ। बिहानैदेखि म विद्यालयमा छु। हामीहरूले कक्षा कोठाभित्र पढाउन सक्ने वातावरण भएन अभिभावकज्यू, अब अभिभावकज्यूहरू प्रत्येक एकजना बच्चासँग आइदिनु पऱ्यो भन्ने अनुरोध गर्नुभएको छ। अब यो यस्तो चाहिँ अविश्वास एउटा भगवान्माथि, एउटा शिक्षकमाथि र एउटा बाबुआमामाथि, जहाँ जुन शङ्का पनि गर्नु हुँदैन त्यस्तो ठाउँमा यो चाहिँ अवाञ्छित खालका अतिरञ्जित कुराहरूले घर गर्यो। हाम्रो विद्यालयमा साह्रै दुःख लागेको छ। यसमा हामी अभिभावक सबै दुःखी छौँ सर। वातावरण सङ्ल्याउने क्रममा हामीहरू लागिरहेका छौँ। म छोराछोरीहरूलाई फेरि पनि अहिले भर्खरै अनुरोध गरेँ, ज्ञापन पत्र बुझिदिनुहोस्, हामीलाई दुःख लागेको छ भनेर बोलाउनु भएको थियो। म आएर ज्ञापन पत्र हो निवेदन लेख्नु भएको छ, त्यसलाई म एकदम मध्यनजर गरेको छु। छोराछोरीको पढाइ सङ्लिने क्रममा म अहिलेदेखि लागिरहेको छु र म सम्पूर्ण अभिभावकज्यूहरूलाई यो पनि अनुरोध गर्छु, आफ्ना छोराछोरीहरूलाई बिना त्रास विद्यालयमा पठाउनुहोस्, कुनै त्रास नराख्नुहोस्। विद्यालयमा हामीले हाम्रा छोराछोरीलाई यो सामुदायिक विद्यालयमाथि कहिलेकाहीँ हुँदै गर्ने आक्रमणहरूमध्ये यो एक आक्रमण हो। हाम्रा भाइ बहिनीहरूको पढाइमा काहीँ कमी छैन। हामी विद्यालयलाई राम्ररी पढाएर लैजान्छौँ। यो वातावरण म त भन्छु यहाँलाई काहीँ केही भएको छैन, केही भएकै छैन। बाँकी कुराहरू अब स्थानीय सरकार छ, जनप्रतिनिधि हुनुहुन्छ, सबैले सम्हाल्ने जिम्मा हो। हाम्रो जिम्मा यो विद्यालयभित्रको पठन पाठनलाई राम्रो बनाउने कुरा हो, सँगै यहाँका भौतिक संरचना सुधार गर्ने कुरा हो। हामी लागिरहेका छौँ।